कल्पान्तक्रूरकेलिः क्रतुकदनकरः कुन्दकरः पूरकान्तिः क्रीडन कैलासकूटे कलितकुमुदिनी कामुकः कान्तकायः कङ्कालः क्रीडनोत्कः कलितकलकलः कालकाली कलत्र कालिन्दे कालकण्ठ कलयत कुशलं कूपिकापालिकः कौ। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल फागुन 9 गते शुक्रबार, तदनुसार सन् 2020 फेब्रुअरी 21 तारिक, फाल्गुन कृष्ण पक्ष त्रयोदशी तिथि, उत्तराषाढा नक्षत्र, व्यतिपात योग, भद्राकरण, आनन्दादि योगमा काल योग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा दक्षिण र पूर्वको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज महाशिवरात्रि व्रत, देवादिदेव महादेव भोले बाबा पशुपतिनाथको विशेष आराधना, अनुष्ठान, यज्ञ आदि गरेर जीवनलाई सफलतातिर अग्रसर गराउनको लागि यो महाशिवरात्रि व्रतको महत्त्वपूर्ण चाहिँ यात्रा हुनेछ, हुनुपर्दछ। किनकि जीवनै शिव हो र त्यो शिव तत्त्व प्राप्त गर्नको लागि यो महाशिवरात्रि व्रतको चाहिँ विशेष तरिकाले अनुष्ठान गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, तसर्थ त्यस अनुष्ठानबाट सक्नुहुन्छ विशेष अनुष्ठान गर्नुहोस्, रुद्राभिषेक लगाउनुहोस्, रातभरि शिव मन्दिरमा गएर जागराम बस्नुहोस्, सक्नुहुन्न ओम नमः शिवाय जप्नुहोस् अथवा शिवजीको मन्दिरमा गएर जल चढाउनुहोस् अथवा चाहिँ 3वटा पात भएको बेलपत्र समर्पण गर्नुहोस्। किनकि यो चारवटा महारात्रिमध्ये यो महाशिवरात्रि एउटा महत्त्वपूर्ण महारात्रि हो। किनकि कालरात्रि हुन्छ अर्को, त्यस पछाडि जन्म मोहरात्रि हुन्छ, त्यस पछाडि सुखरात्रि हुन्छ। कृष्ण जन्माष्टमीको रात्रिलाई मोहरात्रि भनिन्छ, दशैंको अष्टमीको रात्रिलाई कालरात्रि भनिन्छ भने लक्ष्मी पूजाको रात्रिलाई सुखरात्रि भनिन्छ। दर्शकवृन्द, त्यस्तै यो चाहिँ देवादिदेव महादेव भोले बाबा पशुपतिनाथको कृपा प्राप्त गरेर जीवन सफल बनाउनको लागि महत्त्वपूर्ण रात्रि हो महाशिवरात्रि। यहाँहरूलाई धेरै धेरै शुभकामना। यहाँहरूको यो चाहिँ शिव जीवन शिवमय बनोस्। यो नेपाल, यो सम्पूर्ण भारतवर्ष, सम्पूर्ण हिमवत खण्ड चाहिँ शिवको क्रीडास्थल हो। त्यही रूपमा चाहिँ यहाँहरू अगाडि बढ्नुहोस्। धेरै धेरै शुभकामना। दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज उच्च मनोबल हुने देखिन्छ। मध्यम खालको व्यापार पनि देखिन्छ। यात्रामा केही सकसको सामना गर्नुपर्नेछ। दाम्पत्य जीवनमा केही खटपट नहोला भन्न सकिन्न। साथीभाइको राम्रो साथ मिल्नेछ। तपाईँलाई छाला सम्बन्धी विभिन्न प्रकारका रोगको समस्याले पनि सताउने देखिन्छ। सन्तानबाट राम्रो सन्तुष्टि मिल्नेछ। धर्म कर्ममा भने मन राम्ररी जाने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आयभन्दा व्यय बढी हुने देखिन्छ। मान सम्मानमा आघात नपुग्ला भन्न सकिन्न। जग्गा जमिनमा विभिन्न प्रकारका विवादहरू हुनेछन्। लेनदेन कारोबारमा एकदम होस पुर्याउनु पर्ने देखिन्छ। अरूको चियो चर्चोमा समय बर्बाद हुनेछ। विद्यामा ध्यान भने राम्ररी केन्द्रित हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विभिन्न प्रकारको पेटको समस्याले दुःख दिनेछ। पारिवारिक सुख राम्रो हुनेछ। वैदेशिक यात्रामा राम्रो सफलता पनि मिल्ने देखिन्छ। आज रोजगारको केही चिन्ता बढेर जानेछ। साथीभाइको राम्रै साथ मिलेको अनुभूति तपाईँलाई हुने देखिन्छ। सामाजिक उत्तरदायित्व राम्रोसँग चाहिँ वहन गर्ने जिम्मेवारिता पनि तपाईँलाई मिल्ने देखिन्छ। आज कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज अनावश्यक मानसिक तनाव बढेर जानेछ। काम गर्नमा अल्छी लाग्नेछ। अरूको दोष मात्र देख्ने, आफूभित्रको खराबपनलाई चाहिँ नदेख्ने बानीले गर्दा पनि केही पछुताउनु पर्ने देखिन्छ। अनावश्यक टीका टिप्पणी पनि गर्ने देखिन्छ। आज त्यो गरेर समय बर्बाद पार्ने पनि देखिन्छ। नसोचेको ठाउँमा खर्च बढेर जानेछ। तसर्थ त्यसबाट बच्नको लागि तपाईँले आज विशेष गरी ओम ऐं ह्रीं क्लीं चामुण्डायै बिच्चे यो मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज तपाईँलाई नसाको समस्याले सताउने देखिन्छ। बोलीको राम्रो प्रभाव पनि पर्ने देखिन्छ। व्यापारमा राम्रो सफलता मिल्नेछ। मिष्टान्न भोजनको राम्रो योग देखिन्छ। अचानक यात्रा गर्नुपर्ने देखिन्छ। अध्ययनमा मन त्यति जान गाह्रो पर्नेछ। प्रेममा विभिन्न प्रकारका झैझमेलाहरू आइपर्नेछन्।
कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विभिन्न प्रकारको रोगले तपाईँलाई सताउनेछ। साथै आफन्तसितको बिछोड त्यो शोकले पनि नराम्ररी सताउने देखिन्छ। आज शत्रुहरूले दुःख दिन सक्छन्। कसैलाई तपाईँले पैसा दिनुभएको छ भने त्यो फर्किन गाह्रो पर्नेछ। दाम्पत्य जीवनमा गडबड नहोला भन्न सकिन्न। मुद्दा मामिलामा फसिने देखिन्छ। साथीभाइको राम्रो साथ पनि तपाईँलाई प्राप्त हुने देखिन्छ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि आज तपाईँले गर्दै गरेको नयाँ कामबाट केही सन्तुष्टि तपाईँलाई प्राप्त हुने देखिन्छ। आय आर्जन पनि चौतर्फी रूपमा नै हुनेछ, तर आयभन्दा बढी खर्च गर्नुपर्ने बाध्यता पनि देखिन्छ आज तपाईँलाई। आज साथसाथै वैदेशिक योगको राम्रो दिन हो आज। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज नसोचेको ठाउँबाट विशेष उपलब्धि हासिल हुने देखिन्छ। तपाईँले गर्दै गरेका अन्य कामहरूबाट पनि राम्रै सन्तुष्टि तपाईँलाई मिल्ने देखिन्छ। अध्ययन अध्यापन राम्रो रहेको छ। लेखनतिर तपाईँलाई विशेष झुकाव पनि देखिन्छ। नयाँ नयाँ केही विशेष अनुसन्धान गरौँ भन्ने खालको चाहिँ उत्साहले गर्दाखेरि तपाईँमा एक प्रकारको सफलता पनि मिल्ने देखिन्छ आज। धनु राशि। धनु राशि हुनेहरूका लागि आज तपाईँलाई राम्ररी भाग्यले साथ दिएको छ, तर भाग्यलाई चिन्न अलिकति गाह्रो पर्नेछ, किनकि तपाईँको आज सङ्गत त्यति राम्रो देखिँदैन। मैले शत्रुसित सङ्गत गरेको छु कि मित्रसित सङ्गत गरेको छु भन्ने खालको चाहिँ एक प्रकारको चाहिँ ठिक र बेठिक खुट्याउन नसक्नाले पनि केही पछुताउनु पर्ने अवस्था देखिन्छ र माता पिताबाट अथवा तपाईँलाई शुभ चिताउनेहरूबाट केही दण्डित पनि हुनुपर्ने देखिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि आज तपाईँलाई विशेष गरी शिवजीको उपासना गर्न मन लाग्नेछ। धर्मकर्म मन जानेछ। जीवन भनेको दिनका लागि हो, लिनका लागि होइन भन्ने एक प्रकारको चाहिँ यस प्रकारको भाव चाहिँ प्रबल रूपमा बढेर जाने देखिन्छ। अध्ययन अध्यापनबाट तपाईँलाई राम्रो सन्तुष्टि मिल्नेछ। सन्तान पक्षबाट भने केही चाहिँ असन्तुष्टिको खाटोले नराम्ररी तपाईँलाई सताउने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज तपाईँमा एक प्रकारको उत्साह बढेर जानेछ। साथीभाइहरूको राम्रो साथ पनि तपाईँलाई मिल्ने देखिन्छ। आज विभिन्न प्रकारका कामकाजहरू पनि हुनेछन्। कृषि पशु चौपायाबाट पनि तपाईँलाई राम्रो साथ मिल्नेछ। त्यसबाट पनि तपाईँलाई विशेष चाहिँ अगाडि जिन्दगीमा एउटा सफलता प्राप्त गर्नुको लागि चाहिँ सफल भनौँ महत्त्वपूर्ण सहयोगी भूमिका चाहिँ हुने देखिन्छ। त्यस व्यवसायबाट बोलीमा अलिकति होस पुर्याउनु पर्ला। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी आय आर्जन त प्रशस्त मात्रामा हुनेछ, तर आयभन्दा बढी खर्च गर्नुपर्ने अवस्था पनि देखिन्छ। पशु चौपायाबाट केही नोक्सान बेहोर्नु पर्ला, त्यसमा पनि होस पुर्याउनु पर्नेछ। आफन्तहरूको बिछोडले गर्दाखेरि पनि मानसिक तनाव बढ्न सक्छ। म के गरौँ, म कसो गरौँ, मेरो सहारा को होला अब भन्ने यस प्रकारको चाहिँ चिन्ताले पनि तपाईँलाई सताउने देखिन्छ। त्यसबाट मुक्त हुनको लागि तपाईँले ओम नमः शिवाय जप गर्नुपर्नेछ। दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम शुभ प्रभात कस्तो लागिरहेको छ? कुनै विशेष सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर दिन सक्नुहुनेछ र आफ्नो जन्मकुण्डली सम्बन्धी विशेष जिज्ञासा केही छ भने पनि प्रत्यक्ष सम्पर्क गरेर दिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त कल्याणमय बनोस्। नमस्कार।